आइसिसी विश्वकप लिग-२ सिरिजमा नेपालले आफ्नो दोस्रो खेलमा युएईसँग प्रतिस्पर्धा गर्दैछ। यी दुई टिमबीचको खेल बिहिबार बिहान ११:१५ देखि सुरु हुनेछ। जारी सिरिजमा नेपाल र युएई पहिलो जितको खोजीमा छन्। श्रृङ्खलाको पहिलो खेलमा उनीहरू अमेरिकासँग पराजित भए। सिरिजको पहिलो खेलमा नेपाली टिम अमेरिकासँग 106 रनले पराजित भयो। यस्तै मंगलबार भएको खेलमा अमेरिकासँग युएईले 4 विकेटको हार बिहोर्यो। नेपाल र युएई अब बिहिबार जितको खाता खोल्न चाहन्छन्। हालसम्मको ओडिआई हेड टु हेडमा युएई भन्दा नेपाल अगाडि छ। अहिलेसम्म युएईसँग नेपालले 15वटा ओडिआई खेलेको छ, जसमा नेपालले 9 र युएईले 6 खेलमा जित निकालेको इतिहास छ। युएईसँगको खेलमा नेपालले प्लेइङ इलेभेनमा एक खेलाडी परिवर्तन गर्ने सम्भावना छ। नेपालले बिहिबार करण केसीको स्थानमा नन्दन यादवलाई मौका दिने सम्भावना रहेको हो। अमेरिका विरुद्धको खेलमा राम्रो सुरुवात गरे पनि नेपालले डेथ ओभरमा कमजोर बलिङ गर्यो। नेपालले अन्तिम 10 ओभरमा 91 रन दिएको थियो। सोही कारण नेपालले 263 रनको चुनौतीपूर्ण लक्ष्य पायो। डेथ ओभर बलिङ मजबुत बनाउन मुख्य प्रशिक्षक स्टुअर्ट लले युएई विरुद्ध नन्दन यादवलाई मौका दिन सक्छन्। यसरी हेर्दा बिहिबारको खेलमा नेपालले प्लेइङ इलेभेनमा कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, गुलसन कुमार झा, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र ललित नारायण राजवंशीलाई मौका दिने सम्भावना छ। तपाईँको विचारमा चाहिँ बिहिबार हुने युए विरुद्धको खेलमा नेपालको प्लेइङ इलेभेनमा कसलाई समावेश गर्नु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।